हेलो साथीहरू, के तपाईहरुले आफ्नो जिमेलको पासवर्ड बिर्सनु भयो, अब के गरौँ भनेर सोचिरहनु भएको छ? यदि त्यसो हो भने आज म तपाईहरुलाई यो विषयमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई हामीले प्रयोग गर्ने सामाजिक सञ्जाल, इमेल अथवा अन्य सामाजिक सञ्जालका पासवर्डहरू बिर्सियो भने कसरी त्यसलाई पत्ता लगाउने भनेर सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, अब म तपाईहरुलाई इमेल अथवा अन्य सामाजिक सञ्जालका पासवर्डहरू तपाईहरुले बिर्सिनु भयो भने त्यसलाई कसरी हामीले पत्ता लगाउने भनेर सम्पूर्ण जानकारी दिन गइरहेको छु। अब सुरु गरौँ है त साथीहरू। साथीहरू, त्यसको लागि तपाईहरुले सर्वप्रथम सेटिङमा जानुहोला। तपाईहरुले सेटिङमा जानुहोला। सेटिङमा गइसके पछाडि तपाईहरुको तल यहाँ एउटा अप्सन आउँछ गुगल भन्ने। गुगलमा चाहिँ तपाईले थिच्नुहोला। गुगल थिचिसके पछाडि गुगलमा थिचिसके पछाडि तपाईहरुको यहाँ यस्तो प्रकारको दुईटा अप्सन आउँछ। दुईटा अप्सनमा तपाईहरुले यहाँ अल सर्भिसमा थिच्नुहोला। अल सर्भिसमा थिचिसके पछाडि तपाईहरुले तल सार्नुभयो भने, यसलाई यसरी तल सार्नुभयो भने, यहाँ अलिकति तल सार्नुभयो भने अटो फिल विथ गुगल भन्नेमा तपाईले थिच्नुहोला है। ल हेर्नुहोस्, यहाँ अब तपाईहरुको आफ्नो गुगलको एकाउन्ट र अन्य पर्सनल इन्फर्मेसन, एड्रेस र पासवर्ड भनेर आएको छ। तपाईहरुले पासवर्डमा थिच्नुहोला। पासवर्डमा थिचिसके पछाडि साथीहरू, यसरी तपाईहरुको यहाँ अप्सनहरू आएको छ। तपाईहरुले जति पनि आफ्नो सामाजिक सञ्जालका पासवर्डहरू गुगलमा सेभ गरेर राख्नु भएको छ त्यो यहाँ देखाउँछ। यहाँ हेर्नुहोस्, मेरोमा facebook.com plus google.com भनेर आयो। अब म तपाईहरुलाई google.com, म गुगलको पासवर्ड पत्ता लगाउन गइरहेको छु। त्यो हानिसके पछाडि यहाँ तपाईहरुको लक छ अथवा पासवर्ड छ फोनमा, त्यो माग्छ। मैले चाहिँ प्याटर्न छ, मैले प्याटर्न हानिसके ओपन हुन्छ र यहाँ हेर्नुहोस्, अब तपाईँले माथि युजर नेम र तल पासवर्ड देखाइरहेको छ। अब तपाईहरुले यसमा यहाँ आँखाको चाहिँ आइकन छ, त्यसमा थिच्नुभयो भने यहाँ पासवर्ड देखाउँछ। अब यहाँ कपीको अप्सन छ, तपाईहरुले कपी भन्ने एउटा यहाँ कपीको अप्सन छ, यतापट्टि छेउमा तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ छ यी कपी भनेर यहाँ अप्सन छ। यो कपीको अप्सनमा थिचेर तपाईहरुले यो पासवर्डलाई कपी गरेर अन्त पनि लान सक्नुहुन्छ साथीहरू। यो त भयो एउटा तरिका साथीहरू। अब म तपाईहरुलाई अर्को तरिका पनि जानकारी दिन गइरहेको छु, जसबाट हामीले हाम्रो सामाजिक सञ्जालका पासवर्डहरू पत्ता लगाउन सक्छौँ। त्यसको लागि तपाईहरु ब्याकमा जानुहोला। ब्याक गइसकेपछि तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा थिच्नुहोला। क्रोम ब्राउजरमा थिचिसके पछाडि माथि तपाईहरुले तिनटा थोप्ला, तिनटा डट देख्नुहुन्छ, त्यसमा थिच्नुहोला। थिचिसकेपछि तल तपाईहरुको सेटिङ भन्ने अप्सन छ, सेटिङमा तपाईले थिच्न सक्नुहुन्छ। थिचिसके पछाडि तपाईहरु तल जानुहोला। यहाँ तल गुगल पासवर्ड म्यानेजर भन्ने अप्सन छ, त्यसमा तपाईले थिच्नुहोस्। त्यसमा थिचिसके पछाडि अघि जस्तै गरेर यसमा पनि facebook.com र google.com भनेर आयो। मैले जति पनि चलाउने सामाजिक सञ्जालका एकाउन्टहरू छन् जसको पासवर्ड मैले आफ्नो जिमेल एकाउन्टमा सेभ गरेर राखेको छु, त्यो चाहिँ मेरोमा जम्मा दुईटा मात्रै छ, त्यसैले मेरो दुईटा मात्रै देखाएको छ। यदि तपाईहरुले अन्य एकाउन्टहरू पनि चलाउनुहुन्छ भने र गुगल एकाउन्टमा तपाईहरुले यदि त्यसलाई सेभ गर्नुभएको छ भने अन्य सम्पूर्ण एकाउन्टहरूको पासवर्ड पनि यहाँ देखाउँछ साथीहरू। त्यसैले हामीले सम्झिरहनको लागि हामीले आफूले प्रयोग गर्ने सामाजिक सञ्जालका एकाउन्टको पासवर्डलाई पनि हामीले जिमेल एकाउन्टमा लगेर सेभ गर्नुपर्ने हुन्छ साथीहरू। यसरी अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ अब google.com मा थिच्यौँ। ल हेर्नुहोस्, फेरि अब हाम्रो लक अनलक गरौँ। गरिसके पछाडि यहाँ फेरि हेर्नुहोस्, तपाईहरुको माथि युजर नेम र तल पासवर्ड देखाएको छ। यसमा पनि आँखाको आइकनमा यसरी थिच्यो भने तपाईहरुको पासवर्ड यहाँ नै देखिन्छ। यसलाई कपी गरेर तपाईले जहाँ पनि लगेर राख्नुहुन्छ साथीहरू। साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई हामीले प्रयोग गर्ने सामाजिक सञ्जालको एकाउन्ट, जिमेल अथवा अन्य फेसबुक, ट्विटर लगायतका सम्पूर्ण सामाजिक सञ्जालका पासवर्डहरू यदि बिर्सियो भने कसरी त्यसलाई पत्ता लगाउने भनेर सम्पूर्ण जानकारी दिइसकेको छु। पक्कै पनि तपाईहरुले भिडियो हेरिसके पछाडि आफ्नो सामाजिक सञ्जालको एकाउन्टहरू कसरी पत्ता लगाउन सकिँदो रहेछ भन्ने कुराको त जानकारी पाइसक्नु भएको छ साथीहरू। यसरी नै तपाईहरुले आफ्नो सामाजिक सञ्जालका एकाउन्टको पासवर्डहरू तपाईहरुले पत्ता लगाएर त्यसलाई कपी गरेर आफ्नो कुनै पनि एक फोल्डरमा ल्याएर अथवा डायरीमा टिपेर राख्न सक्नुहुन्छ, ताकि तपाईहरुलाई आवश्यकता पर्दा सहजै रूपमा तपाईले आफ्नो एकाउन्टलाई बन्द गर्न अथवा खोल्न सक्नुहोस्। साथीहरू, आजको भिडियो पक्कै पनि तपाईहरुलाई एकदमै लाभदायी भयो भन्ने कुरामा म विश्वस्त छु। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। आजलाई यति नै, अब अर्को भिडियोमा है साथीहरू, नमस्कार।